लोकप्रिय गीतका सर्जक पदम केसी, जसले दर्जनौ गीतमा चर्चित कलाकारहरूसँग काम गरिसकेका छन्। अर्घाखाँची जिल्ला भूमिका स्थान नगरपालिका 4 धारापानीमा बुवा मेघबहादुर केसी र आमा दुर्गा केसीको कोखबाट जन्मिएका सर्जक पदम केसी, जसले दर्जनौ गीतहरूमा चर्चित कलाकारहरूसँग काम गरिसकेका छन्। तिनै गीतहरूको लोकप्रियताको कारण कलाकार पदम केसी अवार्ड जित्न पनि सफल भएका छन्। अर्घाखाँचीको सुन्दर गाउँ धारापानीबाट एउटा सफल गायक बन्ने सपना बोकेर काठमाडौँ हिँडेका पदम केसी, जसले गायक बन्न र समग्र सबै विधामा आफ्नो प्रतिभा देखाई दर्शक श्रोताहरू सामु आफूलाई चिनाउन निकै धेरै मेहनत गरेका छन्। आफ्नै लगानीमा धेरै गीतहरू निर्माण गरेर बजारमा सार्वजनिक गरिसकेका छन्। उनले लगानी गरेका धेरै मध्ये केही गीतहरूबाट सफलता त पाए, तर सोचे जस्तो अझै सफलता नपाउँदा उनी अझै साङ्गीतिक यात्रामै निरन्तर लागि परेका छन्। आजभन्दा 12 वर्ष अघि अर्थात् 2077 सालदेखि नेपाली साङ्गीतिक यात्रा सुरु गरेका सर्जक पदम केसी गीतको शब्द लेख्ने सर्जक मात्र होइनन्, उनी सङ्गीतकार तथा गायक पनि हुन्। सबै विधामा उत्कृष्ट बहुप्रतिभाशाली कलाकार पदम केसीले अहिलेकी चर्चित लोकदोहोरी गायिका सुनिता बुढा छेत्रीको साथमा निकै लोकप्रिय लोकदोहोरी गीत रुने गरायो बोलको गीतमा स्वर समेत दिएका छन् भने दर्जन बढी गीतहरूमा शब्द लेखेर सङ्गीत गरिसकेका छन्। उनले सिर्जना गरेका, सङ्गीत गरेका र स्वर दिएका दर्जनौ गीतहरूमध्ये रुने गरायो, तिम्रो भइनमा र आँसु पुछ्दै बोलका यी तीन गीतहरू निकै लोकप्रिय बनेका गीतहरू हुन्। यिनै गीतको लोकप्रियताको कारण पनि कलाकार पदम केसीले केही अवार्ड समेत हात पार्न सफल भएका छन्। रोजगारको सिलसिलामा हाल भारतको उत्तर प्रदेशमा बस्दै आएका कलाकार पदम केसी विगत 10-12 वर्षदेखि साङ्गीतिक फिल्डमा छन्। तर सफलता, लोकप्रियता नाम मात्र भएर जिन्दगी नचल्ने रहेछ भन्दै उनी विगत केही वर्षदेखि भारतमा बस्न बाध्य छन्। नामले मात्रै नहुने रहेछ भन्दै उनी अहिले आफू र आफ्नो घर परिवारको लागि दाम कमाउन परदेशमा बस्न विवश छन्। परदेशबाटै भए पनि बेला मौकामा नेपाली गीत सङ्गीतमा पनि निरन्तरता दिँदै आएका कलाकार पदम केसीले नेपाली लोकदोहोरी गीत ए सानो तिम्रो भइनमाबाट सर्वोत्कृष्ट गायक विधा मार्फत रानी म्युजिक सोलुसन प्रणालीबाट म्युजिक अवार्ड 2081 हात पारिसकेका छन्। सानै उमेरदेखि गीत गाउन र गीत लेख्न निकै रुचि राख्ने पदम केसी अहिले आएर एक मेहनती र इमान्दार नेपाली कलाकार त बने, तर सफलताको शिखर चुम्न अझै बाँकी रहेको बताउँछन्। किनभने पदमले गीत सङ्गीत क्षेत्रमा अझ धेरै गर्न बाँकी छ। परदेशबाटै भए पनि आफ्नो कला गला रीतिरिवाजसँगै आफ्नो प्रतिभा प्रस्तुत गर्दै आएका कलाकार पदम केसीलाई अझ धेरै सफलता मिल्दै जाओस्। गोवा नेपाली टिभीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। नेपाली लोक सङ्गीतलाई माया गरौँ, नेपाली कलाकारलाई सम्मान गरौँ। एउटा कलाकारको सफलता नै दर्शक श्रोताको माया हो, हौसला हो। तसर्थ तपाईहरूको हौसला र माया कलाकार पदम केसीलाई दिन नभुल्नुहोला। यो भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला र कलाकार पदम केसीलाई हौसलाको निम्ति मिठो कमेन्ट गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसैगरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।